भाइहरूलाई चाहिँ मैले मेरो तर्फबाट सानो बर्थडे पार्टी दिएको थिएँ। के के खाएँ मैले हाट खोलामा गएर हेरौँ है त। हेलो नमस्ते, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आज चाहिँ माघ 21 गते मेरो बर्थडे थियो, यानि कि फेब्रुअरी 3। अनि भाइहरूलाई चाहिँ सानो बर्थडे पार्टी दिउँ भनेर चाहिँ मैले हाट खोला लगेको थिएँ। अनि जाने बित्तिकै मैले भने तुम्हारा भाइको बर्थडे है आज, क्या क्या खाना है भाइ, खाओ पियो ऐश करो, आज फ्री सब फ्री भनेर चाहिँ मैले भाइहरूलाई भने। यो बर्थडे मनाउँदा चाहिँ मलाई मात्र लाज लाग्ने हो कि हजुरहरूलाई पनि लाज लाग्छ यार? यो ह्याप्पी बर्थडे टु you भन्दा चाहिँ मलाई कस्तो धेरै लाज लागिरहेको थियो क्या। पुरै लाज लागि लागि भयो भने मैले चाहिँ फु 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 गरेर मारेँ होइन। मैले फु गरेँ भन्दा नि हावाले सबै निभाइदिरहेको थियो, तर पनि के गर्नु भनेर चाहिँ अनि हावाले निभाइदियो। त्यसपछि मैले केक काटेँ, केक काट्दा त लाज लागिरहेको थियो यार। अनि मेरो हालत चाहिँ यो कसरी भयो भने चाहिँ फुल भिडियो गएर हेर्नु होला, युट्युब च्यानलमा द अभि भ्लग छ। अनि मैले चाहिँ बर्थडे चाहिँ सानो गरेको, ठुलो चाहिँ गरेन, किनकि मसँग पैसै छैन नि कहाँबाट ठुलो गर्नु यार। धेरै चाहिँ मैले केही पनि मगाउनु सकिनँ किनकि म धेरै गरिब छु, त्यसको लागि I'm sorry बाबु। अनि मैले मगाएको भनेको चाहिँ यति नै हो, मोमो, चाउमिन, सादेको थुक्पा, मासु, चिउरा, कोक, यति नै। अनि हामीले चाहिँ धेरै नै रमाइलो गरेको छ, त्यो चाहिँ मेरो युट्युब च्यानलमा छ। हजुरहरूलाई इफ हेर्नु मन छ भने चाहिँ गएर हेरिदिनु होला। अनि like, share, subscribe and comment पनि गरिदिनुहोस् होला। अनि त्यसपछि मैले यहाँको चाहिँ मोमो खाएँ। हाट खोलाको मलाई चाहिँ अरू के मलाई थाहा भएन, तर यहाँको मोमो चाहिँ मलाई वाइल्ड मिठो लाग्छ होइन, मुखमा पनि आँट्दैन यार, त्यस्तै मोमो पो मिठो लाग्ने हो होइन र। अनि त्यसपछि चाहिँ मैले चाउमिनमा टार्गेट हानेर चाउमिन खाएँ नि। हजुरहरूलाई चाहिँ चाउमिनमा चाहिँ के मिठो लाग्छ? मलाई चाहिँ सुकुटी चाहिँ ओभर धेरै मिठो लाग्छ होइन चाउमिनमा राखेको सुकुटी। अनि हजुरहरूलाई चाहिँ के को चाहिँ मिठो लाग्छ? चिकन, पर्क, बफ के मिठो लाग्छ कमेन्ट बिलो है। अनि मलाई चाहिँ हाट खोलामा वान अफ the best मन पर्ने भनेको मासु चिउरा पनि हो होइन। यहाँ चाहिँ सुँगुरको मासु यत्रो यत्रो हालेर दिनुहुन्छ होइन, त्यसमाथि चिउराहरू पनि अलग्गै तरिकाले भुटेर दिनुहुन्छ, अनि सलादहरूको झन् कमी नै हुँदैन। अनि मेरो उमेरको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरहरू गेस गर्नुहोस् कति पुगे होला म। म चाहिँ भर्खर पुगेको छु स्विट 16, म भर्खर 16 वर्ष पुगेको हो। Just kidding bro. उमेर भने त बढेको बढेको छ, मेरो प्रगति चाहिँ कहिले पनि भएको छैन। कहिले काहीँ त लास्टै रिस उठ्छ, हजुरहरूलाई चाहिँ रिस उठ्छ कि उठ्दैन होइन? आफ्नो चाहिँ उमेर बढेको बढेको छ, तर प्रगति उन्नति भन्ने चाहिँ केही पनि छैन। त्यस्तो भयो भने चाहिँ मलाई साह्रै दिमाग खराब हुन्छ यार। ब्याक टु the topic, आज चाहिँ यस्तो यस्तो कुरा नगरौँ होला होइन। अनि मैले चाहिँ भाइलाई चाख्नु दिएको थिएँ, भाइ कस्तो छ भनेको, मिठो छ अरे। अनि त्यसपछि हाम्रो आउँछ श्याम भाइको पालो। श्याम भाइलाई चाहिँ सादेको थुक्पा मात्र मनपर्छ, दाइ भएर सादेको थुक्पा खान्छ भन्दै थियो। अनि श्याम भाइको दिदीले पनि सादेको थुक्पा खानुभयो। त्यसपछि मैले चाहिँ थुक्पा खोसेर खाइदियो, चाहिँ सादेको थुक्पा हो। हजुरहरूले चाहिँ हाट खोलामा गएर सादेको थुक्पा ट्राई गर्नु भएको छ कि छैन त्यो पनि कमेन्ट बिलो लगाएको छैन। अनि मलाई यो सादेको थुक्पामा चाहिँ एउटा कुरा चाहिँ एकदम धेरै दामी लाग्छ क्या, त्यो जुन मासु हुन्छ नि कुरुम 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 वाला चाहिँ ओभर धेरै मलाई चपाउनु चाहिँ सेटिस्फाई हुन्छ क्या, क्राम क्राम कुरुम हुन्छ नि होइन। यसरी नै मैले चाहिँ मेरो सानो बर्थडे मनाएँ होइन। साथीभाइहरू थोरै भए पनि जोस रमाइलो भयो होइन। मलाई चाहिँ अलिकति लाज लागिरहेको थियो, तर पनि ठिकै छ होइन। सो हजुरलाई मेरो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट झन् गर्ने नबिर्सिनु होला। फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। बाई। हि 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 हि।